अगाडि धुलाम्मे सडक, यस्तो धुलाम्मे सडक अगाडि यो जङ्गलको यस्तो मुनि यो जङ्गलै अगाडि देख्न सक्नुहुन्छ PIA Pakistan International Airlines Memorial Park Leh भनेर लेखिएको छ। Built in memory of unfortunate crash of PK 268 20th September 1992 across the hill भनिएको छ। Visiting time 9 AM to 5 PM, खुल्ने समय बिहान 9 बजेदेखि 5 बजेसम्म भनेर यहाँ लेखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। भनाइको मतलब पाकिस्तान एयरलाइन्स क्र्यास भएको सम्झनामा यो पार्क बनाइएको रहेछ। यो 1992 सेप्टेम्बर 28मा यो हिल यो माथि चुचुरा डाँडामा ठोकिएर चाहिँ क्र्यास भएको भन्ने बुझ्न सकिन्छ। त्यसैको सम्झनामा यो बनाइएको रहेछ पार्क। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यतापट्टिको धुलाम्मे सडक देख्न सकिन्छ भने यहाँ आउने कुरै भएन। यस्तो धुलाम्मे सडकमा घुम्नको लागि त सडक सफा हुनुपर्छ, राम्रो हुनुपर्छ, साथै पार्क पनि राम्रो व्यवस्थित हुनुपर्छ। यो विगत भदौ र असोजको भारी वर्षाले चाहिँ यो क्षतिग्रस्त बनाएको पार्क रहेछ। अझै यहाँ बनाउने छाँटकाँट छैन। यो कसले बनाउने हो, किन बनाउने भन्ने कुरो चाहिँ यो कसले बुझ्दिने? अब यो सम्बन्धित निकायले बुझ्छ कि बुझ्दैन, अब यो बनाउनु पर्ने हो कि होइन? यो तपाईँहरू देख्न सक्नुहुन्छ यो डेथ भइसकेको अवस्था हो। यो कामै नलाग्ने अवस्थामा रहेछ। यो मेरो चाहिँ प्रथम पटक हो यहाँ मेरो आगमन। म प्रथम पटक यहाँ आइरहेको छु। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ, यो यस्तो अवस्थामा छ यहाँको। यो सबै बिग्रिएको अवस्था छ। यो पार्क हेर्दाखेरि पुरै यो उजाड छ, रुखहरू ढलिएको रहेछ, पुरै वरिपरि चाहिँ नि पहिरो गएको अवस्था छ। बिचैमा यो खाल्डोमा पार्क बनाइएको रहेछ। अब म घुमौँ, हेरौँ। यसरी बस्ने ठाउँहरू बनाइएको छ, बनाइएको थिएछ भनौँ है। अब तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। यस्तो छ यो पार्क, कामै नलाग्ने अवस्थामा रहेछ। केही डेभलपमेन्ट भएको छ कि, यहाँ मर्मत सम्भार भएको छ कि भन्ने कुरा हो, तर केही गरिएको अवस्था रहेनछ। अब यो क्षतिग्रस्त भएको छ, विगत वर्षाले यो सबै कामै नलाग्ने गरी यो पार्क पहिरो गएको छ, बाढीले लगेको छ भन्ने कुरो त सुनेको हो, तर केही सुधार भएको छ कि मर्मत सम्भार भएको छ कि गरेका छन् कि भनेर म अवलोकन गर्न आएको थिएँ, तर केही सुधार कुनै क्षेत्रबाट पनि केही काम भएको छैन रहेछ। अब यस्तो छ, यता टोइलेटहरू पनि यो पुरानै अवस्थामा छ। यो विश्राम घरहरू, आराम गृह हुँदै पनि रुखहरू ढलेर थिचिएको अवस्था छ। अब म मासतिर लागेँ। अब अवशेष हेरौँ यहाँको पार्कको अवशेष। अब पुरानो अवस्थामा कस्तो थियो, म त यो पहिलो पटक आएको छु, प्रथमचोटि हो। यहाँ ढुङ्गे धारा थिएछ, तपाईँहरू देख्न सक्नुहुन्छ यो ढुङ्गे धारा। यहाँ धारामा पानी बगिरहेको छैन। अब यसरी यो हिँड्ने, पैदल हिँड्ने ढुङ्गाको बनाइएको रहेछ, इँटाको बनाइएको रहेछ। म यसरी अगाडि बढेँ। हेरौँ यहाँ पार्कको अवशेषहरू, यहाँ पहिले बनाइएका गरिएका के कस्ता दृश्यहरू छन् त। यो यहाँ केही न केही त होला नि त, पहिलाको यहाँको यो पार्कको जुन अवस्थामा सञ्चालनमा थियो त्यो अवस्थाको मेमोरीहरू हेरौँ। यहाँ लेखिएको छ यस्तो किसिमको लेखिएको छ भने यता लेले स्मारक उद्यान पाकिस्तान अन्तर्राष्ट्रिय विमान PK 268 को समर्पित 28 सितम्बर 1992 लेखेको छ। यो पाकिस्तान एयरलाइन PK 268 हवाईजहाज रहेछ। 1992 सेप्टेम्बर 28 मा क्र्यास भएको रहेछ। र तपाईहरुलाई म फेरि भन्न चाहे इङ्ग्लिसबाट, म यहाँ चस्मा लगाएर हेरौँ। लेले जेनेरिक स्टेट जुर इरिनी रुम एन्ड डेने फ्लक PK 2681। यो उहाँको शब्द रहेछ, यो हाम्रो शब्द भएन, यो अलिक प्रोनाउन्सिएसन गर्नलाई कठिन रहेछ। यस्तो लेखिएको छ, यो विभिन्न भाषामा लेखिएको छ। अब यसरी देख्न सकिन्छ, यता दायाँ बायाँ त्यस्तै लेखिएको रहेछ। अब यसरी बुझौँ, यो पाकिस्तान एयरलाइन्सको सम्झनामा यहाँ लेखिएको रहेछ। अब यस्तै गरेर म अगाडि बढ्छु। यहाँ यस्तो किसिमको दृश्य देखिन्छ कि यो उजाड दृश्य, यो पार्क नै होइन, कुनै पार्क नै होइन, यो बनाउन धेरै खर्च लाग्ने रहेछ। अब किन यहाँ बनाइयो यस्तो ठाउँमा? अलिकति पहिल्यै यो बनाउँदा प्लानिङ गर्दाखेरि अलिक विचार पुर्याउनु पर्ने हो जस्तो लाग्छ। यो खाल्डोमा रहेछ, अलिकति डाँडा अनि केही मैदान ठाउँमा बनाएको भए यस्तो नहुने होला। तर अहिले त यो त कुनै बेला पनि यस्तो हुन सक्थ्यो, तर पहिल्यै भयो। यो कुनै पनि भारी वर्षा नेपालमा आउँदाखेरि यो खाल्डो रहेछ, यो चारैतिर पानी पर्दाखेरि सबै पानी जम्मा भएर बग्ने ठाउँ रहेछ यो खाल्डो। यो कामै नलाग्ने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अब यो बनाउने छाँटकाट पनि छैन, बनाउँदा उचित हुन्छ कि हुँदैन यो अब प्लानिङ गर्नेले सोच्नु पर्यो। फेरि भविष्यमा यस्तै पानी पर्यो भने बनाएर पनि फेरि अब क्षति हुने, अब यो फेरि यस्तै घटना दोहोरिने भयो भने त किन बनाउनु पर्यो। त्यसैले गर्दाखेरि यो धेरै अनुसन्धान र अध्ययन गरेर बनाउनु पर्ने अवस्था रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पुरै रुख ढलेको थिएछ। यो पुरानै कुरा हो, तपाईँहरूलाई मैले स्मरण गराउन चाहेको मात्रै हो। यहाँ वरिपरिको दृश्य यसरी देखाउन चाहन्छु। यसरी तलतिर यस्तो किसिमको दृश्य देख्न सकिन्छ भने यता मासतिर बढ्दै गरेको दृश्य हो। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यता मासतिर यस्तो यो पहाडैबाट भल बगेर आएर यो भत्काएको थिएछ। अब यो पास्ट टेन्सको कुरा गरौँ, विगतको कुरा हो। यहाँ यस्तो पुरै पुरिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी विभिन्न अक्षरमा लेखिएको थिएछ सम्झना स्वरूप। यो पाकिस्तान एयरलाइन्स दुर्घटनाग्रस्त भएको क्षेत्र भन्ने कुरो बुझ्न सकिन्छ। यो हिलमा, यो डाँडामा ठक्कर खाएर चाहिँ पाकिस्तान एयरलाइन्स दुर्घटना भएको स्थलको सम्झनामा यो बनाइएको पार्क रहेछ। तर अहिले चाहिँ यो क्षतिग्रस्त भएको अवस्थाले गर्दा यो बिजोक मरुभूमि अवस्थामा रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ कुनै ठुलो प्रकोप, बाढी पहिरो, अब कुनै युद्ध विस्फोट भएर चाहिँ यो क्षतिग्रस्त भएको जस्तो देखिने। यो अब यस्तो अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै बनाएको यो मेमोरियल पार्क चाहिँ सम्झनाको लागि विभिन्न लेखिएको अक्षरहरू अझै पनि देख्न सकिन्छ। तपाईँहरू यसरी देखिन सकिन्छ, यो भित्र यो लेखिएको छ। यसरी यो कङ्क्रिट राम्रो चिल्लो बनाएर राखिएको यो सम्झनाको लागि बनाइएको यो एउटा पार्कमा यो स्थानमा यसरी बनाइएको छ। वरिपरि बनाइएको यो के यसलाई भन्ने, अब तपाईँहरू देख्न सक्नुहुन्छ यो देखिरहनु भएको छ। आरामगृह भनौँ, यसमा आराम गर्ने ठाउँ थियो होला, तलतिर बस्ने ठाउँ थियो होला। सँगै रहेको यो लेखिएको मेमोरियल भनाइहरू लेखिएको र राखिएको थिएछ, तर सबै यो चाहिँ तपाईँको पुरिएको र भत्किएको र डिस्ट्रोय भएको, यो ड्यामेज भएको अवस्था रहेछ। अब मासतिर हेर्नुहोस् त, यस्तो अवस्था छ। माथि वरिपरि डाँडा रहेछ, पारिपट्टि पनि डाँडा, यता पारी पनि डाँडा, बिचमा यो खाल्डो रहेछ। यो खाल्डोमा सबै भएभरको पानी माथिबाट बगेर आएर जम्मा भएर यो लगेको, यो पार्कलाई बगाएर लगेको अवस्था रहेछ। यस्तो छ है स्थलगत भ्रमण। यो पाकिस्तान एयरलाइन्सको पि.आई.ए.मेमोरियल पार्कको अवस्था यस्तो रहेछ। अहिलेको लेटेस्ट अपडेट यहाँको अवस्था यस्तो रहेछ। यो अहिले कुनै पनि सम्बन्धित निकायले कुनै पनि किसिमको कदम नचालेको र यसलाई मर्मत सम्भार पनि नगरिएको अवस्था छ। र यो गर्दा पनि हुने नहुने अब यो चाहिँ तथ्य सत्य पत्ता लगाएर अनुसन्धान अध्ययन गरेर मात्रै गर्नुपर्ने जस्तो देखिन्छ। यो बनाएर फेरि भविष्यमा पनि यस्तै बाढी प्रकोप आयो भने त फेरि यस्तै ड्यामेज हुने अवस्था, यस्तै गरेर यो मरुभूमि जस्तै बनिने, यो पुरै ड्यामेज हुने अवस्था आयो भने त किन बनाउने, त्यही सोचाइले होला त्यस्तै हुन्छ। भविष्यमा पनि ठुलो बाढी वर्षा आयो भने यो यस्तै फेरि दुर्घटना घटना दोहोरिन सक्छ भनेर यो नबनाइएको हुनसक्छ। मेरो विचारमा यो जुन अवस्था छ अहिलेको, यो भारी वर्षाले विगत केही महिना अगाडि यो यसरी यो भारी वर्षाले यो क्षतिग्रस्त बनाएको पि.आई.ए. पार्क फेरि बनाउँदाखेरि चाहिँ भविष्यमा पनि फेरि यस्तै भविष्यमा ठुलो भारी वर्षाको कारणले फेरि यस्तै घटना दोहोरिन सक्छ भनेर नबनाइएको हुनसक्छ है, मेरो अनुमान हो। तर अब यो बनाउनु उचित छ छैन सम्बन्धित निकायले सोचेर बनाउनु पर्ने हुन्छ। यदि यसको रिप्लेसमा कुनै अर्को ठाउँ चोइस गरेर अब यसको सट्टा अलिकति कुनै पनि भारी वर्षाले कुनै पनि बाढी प्रकोप भवितव्य प्रकोपबाट कुनै पनि क्षति नहुने ठाउँमा बनाउनु पर्ने हुन्छ। तपाईँहरूले थाहा पाउनुभयो नि त, यो अनुभव भयो यस्तो ठाउँमा चाहिँ अब यो भविष्यमा चाहिँ बनाउँदाखेरि दुःख पाइने रहेछ र घटना घट्ने रहेछ भन्ने थाहा भयो भने अब यस्तो भारी वर्षामा पनि कुनै दैवी प्रकोपबाट पनि क्षति नहुने ठाउँ त तपाईँहरूलाई थाहा भयो होला, सम्बन्धित निकायलाई चाहिँ नि अनुभव भयो, सबै हामीलाई थाहा भएको हुनाले अब बनाउँदाखेरि चाहिँ अब पि.आई.ए. पार्क मेमोरियल पार्क बनाउनै पर्ने भने यो ठाउँमा दुर्घटना भएको क्षतिग्रस्त भएको एरियामा बनाउने हो भने यसको विकल्प हुनसक्छ, अन्य क्षेत्रमा विकल्प खोजी रिप्लेसमा बनाउनु पर्ने हो कि भन्ने सुझाव दिन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु भन्दै म अब तपाईँलाई यो क्षेत्रको भ्रमण गराउँदै गर्दा तपाईँलाई म अब आनन्दवनमा रहेको अस्पताल र आनन्दवनमा के कस्तो छ अब त्यहाँ पनि पुगौँ, त्यहाँको पनि दृश्य अवलोकन गरौँ भन्दै म त्यतातर्फ लागेँ। अब म लागेँ है त हजुरहरू। आदरणीय दर्शकवृन्द साथीहरू, यो पारिपट्टिको डाँडा देख्न सक्नुहुन्छ वनजङ्गल, त्यसको ठ्याक्कै उतापट्टि गहिरामा पि.आई.ए.मेमोरियल पार्क देख्यौँ हामीले। त्यता हुँदै हामी यो डाँडा हुँदै फेरि यो गहिरा हुँदै हामी यता फेरि अलिकति दम्सेले उकालो लाग्दै डाँडातिर अगाडि बढ्दै जाँदाखेरि हामी यहाँ अगाडिको आनन्दवन लेप्रोसी अस्पतालमा हामी पुग्न सक्छौँ। र यो आनन्दवन पनि निकै लेलेतर्फको यो प्रसिद्ध वन आनन्दवन, त्यसैले गर्दाखेरि यो टिका भैरव र लेले सँगै रहेको यो आनन्दवनतर्फ पनि भ्रमण गरौँ भन्ने उद्देश्यले यो क्षेत्रको भ्रमण गर्दा गर्दै पि.आई.ए.मेमोरियल पार्क हुँदै अब हामी यता आनन्दवन अस्पतालतर्फ पनि हामी अगाडि बढौँ भन्न चाहन्छु। यो क्षेत्रको भ्रमण गरौँ। यहाँको मुख्य मुख्य ठाउँहरू यिनै हुन्। अब पि.आई.ए.मेमोरियल पार्क त कामै नलाग्ने अवस्थामा रहेछ, हामीले अवलोकन गऱ्यौँ। त्यसैले तपाईँलाई म यो क्षेत्र देखाउँदै पारिपट्टि यो डाँडादेखि पल्लोपट्टि पि.आई.ए.मेमोरियल पार्क हो भने तलतिर अब लेलेनसँगै रहेको बजार बस्ती हो भने यता आनन्दवन, हामी आनन्दवनमा छौँ। अब आनन्दवन अगाडि बढ्दै जाँदा हामी त्यहाँको आनन्दवन अस्पतालमा पुग्न सक्छौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। यसरी हामी अगाडि बढ्दै जाँदा हामी यहाँ एउटा दोबाटोमा आइपुग्छौँ। तलतिरबाट पनि आउने बाटो रहेछ यहाँ, पक्की बाटो, मुख्य बाटो चाहिँ यो। तपाईँहरू देख्न सक्नुहुन्छ आनन्दवन अस्पतालमा आउने मुख्य बाटो यो हो भने हामी चाहिँ त्यो पि.आई.ए.मेमोरियल पार्क हुँदै यो क्षेत्रको पनि भ्रमण गरौँ। यहाँ आउने मुख्य क्षेत्र, भ्रमण गर्नुपर्ने क्षेत्र यिनै दुईवटा हुन्। त्यसैले तपाईँलाई पि.आई.ए.मेमोरियल पार्क र यो आनन्दवनको अस्पताल देखाउनु इच्छा पनि हो, कस्तो छ के छ आनन्दवन भनेर सबैले सुनिरहेको र आउन हामीलाई हेर्न इच्छा थियो, त्यही इच्छा मुताबिक हामी आइरहेको छौँ। अब यता यस्तो रहेछ दृश्यहरू तपाईँहरू देख्न सकिन्छ। यहाँको बजार बस्तीहरू पनि रहेछ, यहाँ रेस्टुरेन्टहरू पनि रहेछ। अब हेरौँ के कस्तो छ, यता अगाडि बढौँ। यहाँ देख्न सक्नुहुन्छ the leprosy mission Nepal Anandaban अस्पताल कोभिड-19 डायग्नोस्टिक लेबोरेटरी, आनन्दवन अस्पताल कोभिड-19 परीक्षण प्रयोगशाला भनिन्छ। कोभिड-19को बेलामा यो प्रयोगशाला परीक्षण प्रयोगशाला रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो लेप्रोसी मिसन नेपालको हो, आनन्द अस्पताल, लेप्रोसी अस्पताल भन्न चाहन्छु। म अगाडि बढेँ। हामी आनन्दवन अस्पतालमा आइपुगेछौँ। हामी आउँदै गरेको दृश्य हो, अगाडिको दृश्य। हामी अगाडि बढौँ, यसरी अगाडि बढ्दै जाउँ है त। मासतिर के छ हेरौँ। हामी यो आनन्दवन अस्पतालमा आउँदै गर्दा यता चमेना गृह रहेछ। यता अगाडिको चमेना गृह हो भने हामी मासतिर लागौँ। हामी अगाडि बढौँ, यहाँको दृश्यहरू देखाउँदै दृश्यावलोकन गरौँ। आनन्दवन यस्तो छ है, आनन्दवन आनन्द लाग्दो छ नि त। हो, आनन्द लाग्दो छ। हो, भिडियो बनाएको हो हजुर। गोविन्द बहादुर राई। ल गोविन्द बहादुर राई, धन्यवाद। यस्तो छ अगाडि। हजुर हजुर आउँछ आउँछ हजुर आउँछ हजुर हस् आउँछ। यस्तो रहेछ आनन्दवन, आनन्द लाग्दो रहेछ नि त होइन हजुर। यो अस्पताल रहेछ। यहाँ surgical ward, private ward, physiotherapy, शल्यक्रिया कक्ष, इमर्जेन्सी सबै हुँदो रहेछ। यो एकदमै प्रसिद्ध अस्पताल आनन्दवन अस्पताल, लेप्रोसी मिसन नेपालद्वारा सञ्चालित, लेप्रोसी मिसन नेपालद्वारा सञ्चालित आनन्दवन लेप्रोसी अस्पताल भन्न चाहन्छु। ल यस्तो राम्रो सुन्दर ठाउँ रहेछ नि त, यहाँ आइ नपुगेको त हामी त आउनै पर्ने ठाउँ रहेछ त। ल आउनुपर्छ है आउनुपर्छ। सुन्दर वन, आनन्दवन, सुन्दर अस्पताल, आनन्द अस्पताल एकदम भन्न चाहन्छु। तपाईँ हामी यहाँ आउँदाखेरि चाहिँ बिमारी मान्छे पनि यहाँको आनन्दले, यहाँको हेल्दी इन्भाइरोमेन्टले चाहिँ स्वास्थ्य लाभ हुने सम्भावना छ है। अब यहाँ आएर चाहिँ नि उपचार गर्ने भन्दा त्यसै स्वास्थ्य लाभ भइगयो, आउँदा नै स्वास्थ्य लाभ होला जस्तो छ। यो लेले ललितपुर क्षेत्रमा पर्दछ आनन्द वन अस्पताल। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू साइनबोर्ड देख्न सक्नुभयो, आनन्द वन अस्पताल लेले ललितपुर क्षेत्रमा पर्यो यो। ल हेर्नुहोस्, आनन्द वन अस्पताल एकदम सुन्दर अस्पताल रहेछ। सुन्दर ठाउँमा क्वाइट शान्त वातावरणमा बनाइएको अस्पताल। ल राम्रो खुसी लाग्यो यहाँ आइयो, यसरी देख्न पाइयो, यस्तो सुन्दर अस्पतालमा भ्रमण गर्न पाइयो। भिडियो बनाउनु मिल्छ नि होइन हजुर? हजुर होइन, यो अस्पताल राम्रो रहेछ, सुन्दर रहेछ, एकदम शान्त वातावरण रहेछ भन्ने कुरो हो, अरू केही होइन। राम्रो कुरा त गर्नु पाइयो होला नि त होइन? अब यता मासतिर जानु मिल्छ मिल्दैन? ए हजुर हजुर हुन्छ। ल यस्तो रहेछ यो आनन्द वन अस्पताल। ल यहाँ व्यवस्थापनसँग पनि कुरा भयो, उहाँहरूले हुन्छ बनाउनुहोस् भिडियो राम्रो कुराको लागि, अब तपाईँलाई हाम्रो पनि समर्थन छ भन्नुभयो, त्यसैले म अब फर्केँ। अब यसरी यहाँको आनन्दवन क्षेत्रको भ्रमण गर्दै, अवलोकन गर्दै, यहाँको दृश्य देखाउँदै, यहाँको दृश्य अवलोकन गराउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। म गोविन्द बहादुर राई पनि हस्त, बाई बाई, नमस्कार, बाई बाई, नमस्कार है हजुर, धन्यवाद।